नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा यस वर्षको इन्द्रजात्राका लागि लिंगो नगर प्रवेश गराइएको छ। समितिले दिएको साइत अनुसार आज बिहान 9:52 को साइतमा भोटाहिटीबाट लिंगो नगर प्रवेश गराइएको गुठी संस्थाले जनाएको छ।
मानिसहरूको भिडभाडले गर्दा
भदौ 13 गते राति लिंगो काटेसँगै जात्रा विधिवत सुरु भएको थियो।
यही स्थानमा भाद्र 21 गते इन्द्र जात्राको दिन
भदौ 19 गते बिहिबार बिहान 10:01 इन्द्रध्वजोत्थान गरिनेछ। मुख्य दिन भदौ 21 गते कुमारी
प्रवेश गराउने एउटा चाहिँ साइत अनुसार अगाडि बढेको अवस्था हो।
इन्द्रजात्रा हुनेछ, जसमा राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरू सहभागी हुनेछन्।
र यसरी हेरिरहँदा ल्याइएको थियो, यसरी नै तानेर ल्याइएको थियो।
नद्रध्वजोत्थान गरेपछि कुमारीलाई तल्लो टोल यात्रा गराइनेछ।
र यहाँबाट चाहिँ विशेष एउटा साइत हेरेर विशेष पूजाआजा गरेर र विधिपूर्वक सजेर चाहिँ लिङ्गो तान्नका लागि नेपाली सेनाका जवानहरू पनि हुनुहुन्छ।
त्यसको भोलिपल्ट गते माथिल्लो टोल यात्रा गराइनेछ। भदौ 22 गते माथिल्लो टोल यात्रा, भदौ 26 गते नानिचा यात्रा तथा सोही रात 10:32 लिंगो ढालिनेछ।
र जुन चाहिँ र आज 9:52को साइत थियो, 9:52को साइतमा गर्ने प्रचलन रहेको
त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले कुमारीको हातबाट टीका प्रसाद ग्रहण गर्नेछन्।
घिसारेर ल्याइने प्रचलन रहेको छ। यो लिङ्गो विशेष भक्तपुरको जङ्गलबाट ल्याइने प्रचलन रहेको छ।
त्यसपछि करिब 15 दिन लामो इन्द्रजात्राको कार्यक्रम समापन हुनेछ। जात्राको तयारी स्वरूप श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ मर्मत सुरु गरिएको छ।